दर्शकबिन, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टीको मितिनी सुकुमायाले आफ्नो मितिनी भुन्टीको रूप धारणा गरेर त्यस घरमा प्रवेश गरेर सबै सबुत प्रमाणहरू सङ्कलन गर्दै आफ्नो मितिनी भुन्टीलाई सम्पूर्ण हक अधिकार दिलाउने प्रयास गरिरहेकी छिन् र गरिरहेकी थिइन्। तसर्थ यतिखेर भने भुन्टीको जेठानी दिदीले भने यो सबै कुरा थाहा पाइसकेकी छिन्। हो दर्शकबिन, भित्र फोनमा कुरा गर्दै गर्दा सुकुमायाले आफ्नै टोनमा कुरा गर्दै गर्दा यो सबै कुराहरू भने यतिखेर श्रेयाले सुनिसकेकी छिन्। हो दर्शकबिन, यो त भुन्टी होइन रहेछ। यसरी भुन्टीको रूप धारण गरेर हाम्रो घरमा यसरी प्रवेश गरेर सबैलाई यसरी सबक सिकाउने को होला भनेर रिसाउँदै श्रेयाले भने ढोका खोलेर भित्र कराउन गएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, योभन्दा अघिल्लो एपिसोडमा पनि सुकुमायाले आफ्नो श्रीमान ओखलेसँग कुरा गर्दै गर्दा पछाडि भुवन यानि कि भुन्टीको जेठाजु दाई आइपुगेको थियो। तसर्थ त्यतिखेर हेराहेर भएर सकिएको थियो भने हामीले सोचेका थियौँ भुवनले यो सबै कुराहरू सुने होला, अब सुकुमायाको जीवनमा अब खतरा हुने भयो भनेर सोचिरहेका थियौँ। तसर्थ यो एपिसोडमा हेर्दा भने सुकुमायाले सबै श्रीमानलाई भनेका यानि कि बोलेका कुराहरू भने त्यतिखेर भुवनले सुनेका रहेनछ। तसर्थ यतिखेर भने बालकुमारीको आमा छोरा भीम लगायत श्रेया मिलेर सुकुमाया यानि कि भुन्टी बनेर त्यस घरमा बस्दै आएकी त्यस सुकुमायाको खानेकुरामा स्लिपिङ ट्याब्लेट हालेर यसलाई निदाको निदाई बनाइदिने, त्यसपछि भोलि अदालतमा फैसला भएको कुरा यो निदाको निदाई भएपछि यो नै नगएपछि कसरी मुद्दा जितिन्छ र यो सुतेको सुते भएपछि एउटा केटालाई ल्याएर त्योसँग सुताएर फोटो भिडियो गरेर यसरी भूपेन्द्रलाई धोका दिएको, यसरी अरू केटासँग लागेर हो भनेर भन्ने बनाउँछु भनेर यसरी योजना बनाएर त्यस घरमा भुन्टी बन्दै आएकी बनेर बस्दै आएकी सुकुमायाको खानेकुरामा स्लिपिङ ट्याब्लेट हालेर भीमले भने चुकुल समेत सबै निकालेर त्यस केटालाई भित्र भुन्टी बेहोस अवस्थामा सुतिसकेपछि केटालाई ल्याएर सँगै सुताएर फोटो भिडियो गर्ने हेतुले सबै चुकुलाहरू निकालिएको थियो। तसर्थ पछि श्रेया हेर्न जाँदा सुकुमाया यानि कि भुन्टीको मितिनी सुकुमाया भने आफ्नै टोनमा फोनमा कोहीसँग कुरा गरिरहेको थियो। त्यही कुरा सुनेर श्रेयाले यो त भुन्टी होइन रहेछ, यो भुन्टीको रूप धारण गरेर यस घरमा को प्रवेश गरेको रहेछ भनेर ढोका खोलेर भित्र कराउन गएको दृश्य हामीले देख्न सकिन्थ्यो भने तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। दर्शकबिन, अब के होला त भोलिको भुन्टी र भूपेन्द्रको मुद्दा अदालतमा फैसला हुने तयारी हुँदै गर्दा यतापट्टि घरमा भने सुकुमायाले आफ्नो मितिनीको रूप धारणा गरेर त्यस घरमा बसेको कुरा भने यतिखेर श्रेयालाई थाहा भइसकेको छ। अब के होला त भन्ने विषयमा सम्पूर्ण जानकारी थाहा पाउनुको लागि भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।